Hello everyone, welcome to my YouTube channel Kanchha Shorts and Vlogs। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया like, comment, share and subscribe गर्दै गर्नुहोला। आज हामी कुरा गर्दैछौँ केही दिनअघि कार्यक्रम हेर्ने कथामा प्रस्तुत भएको कथा हराएका वर्षहरूमा देखाइएका प्रकाश_तामाङ, जुन विगत 35 वर्षदेखि काठमाडौँबाट हराएर चुम भ्यालीमा गएका थिए। उनै प्रकाश_तामाङ अहिले आफ्नो घर फर्किसकेका छन् भने उनलाई अधिकारीहरूले उनकै घरमा पुगेर नागरिकता पनि दिइसकेका छन्। नागरिकता पाइसकेपछि उनले विभिन्न संस्थाहरूबाट सहयोग पाउने क्रम जारी रहेको छ भने उनलाई अहिले विभिन्न सङ्घ संस्थाहरू, विभिन्न व्यक्तिहरू मार्फत उनको अहिले घर पनि बन्दैछ। आउनुहोस्, उनको घर कहाँ, कस्तो र कसरी बन्दैछ र कसले बनाइराख्नु भएको छ हेरौँ।
हजुर। त्यहाँ त्यो चिलाउने त्यो बाटोको माथि छ नि त्यहाँदेखि यो बाँसको बाँस आधारको यतापट्टि एउटा यहाँ माथि।
यहाँ चाहिँ तपाईँको घर बन्छ?
हजुर।
दाजु नमस्ते। सबैजनालाई नमस्कार है।
नमस्कार, खुसी लागेको छ नि दाजु।
हजुर, धेरै खुसी।
के भन्न चाहनुहुन्छ?
म धेरै सबैजनालाई होइन सहयोग गरेकोमा उहाँहरूलाई सबैलाई नमस्कार भन्न चाहन्छु। धेरै धेरै खुसी छु।
अब आजदेखि घर बनाउनु सुरु गर्नु भएको छ, कति दिन लाग्ने रहेछ त यो घर बनाउनु, कहिलेसम्म सक्नुहुन्छ?
खै कति दिन लाग्छ होइन, दसैँसम्म चाहिँ उहाँहरूले बनाउने भन्नुहुँदैछ।
दसैँमा तपाईँलाई घर यो बनाएर हस्तान्तरण गर्ने भन्नुहुन्छ उहाँहरूले।
हजुर। यो जग्गा उपलब्ध कृष्ण कुमार राई।
कति जग्गा हो?
कति रोपनी छ त्यो थाहा भएन है।
7 रोपनी लगभग।
7 रोपनी छ होला।
7 रोपनी।
कतिसम्म हो?
यो माथि अनि
सरोज माथि एरिया।
त्यो चिलाउने भन्दा पनि माथि पर्छ?
चिलाउने चाहिँ यो एउटा चाहिँ उँधोको हो होइन, त्यहाँदेखि उँभोको चाहिँ उँभैको माथि जग्गाको हो।
त्यहाँ
त्यो बाँसघारी?
बाँसघारी चाहिँ लगभग अलिक उता पुगिसकेको छ, यतै रोपेकोहरू पनि चोरेर गएको हो होइन।
रोडमै रहेछ, जस्तो राम्रो ठाउँमा रहेछ।
अनि यता उँधो अलिकति हजुर।
होइन प्रकाश भाइ?
खुसी हुनुहुन्छ प्रकाश।
अनि घर बनाइदिनु हुने समूह व्यक्ति के छ, नेतृत्व गर्नुहुने?
कसले बनाइदिनु हुने यो?
यो चाहिँ सुदन, मन्त्री सुदन दाईको, सुदन किराँत दाईको संयोजकत्वमा।
ए, सुदन किराँती संयोजक।
यो भोजपुरको प्रतिनिधि सभा सदस्य होइन, उहाँको पहलमा चाहिँ यहाँ घर बन्दैछ प्रकाश_तामाङको परिवारको लागि। कृष्ण राईले जग्गा उपलब्ध गराउनु भयो।
नमस्ते।
कति जग्गा हो?
12 रोपनी कति आना छ हौ,
12 रोपनी धनी पूर्जामा त्यति छ, उहाँलाई उपलब्ध गराउने कति हो त?
धनी पूर्जामा चाहिँ 12 रोपनी भन्दा बढी छ।
सबै टोटल लिने हो।
सबै सबै सबै
सबै दिनुहुने? यो फाइल सबै
मैले यो चाहिँ हाम्रो
यो फाइदा सबै हो।
स्वागत छ।
बधाई छ।
म नेकपा माओवादीको नगर अध्यक्ष है। ल सम्पूर्ण तपाईँहरूलाई
ताली है, ताली ल।
एकदमै खुसीको खबर, सबैले एकदमै चासो राखिराख्नु भएको थियो देश विदेशबाट। छिटै नै हाम्रो प्रकाश_तामाङ दाईको लागि चाहिँ
अनि यो भवन चाहिँ कसले बनाउने हो?
घर बनोस् भन्ने।
भवन चाहिँ हाम्रो अनुरोधमा, पार्टी कमिटीको अनुरोधमा सुदन किराँतीज्यूको पनि पहलमा यो भवन बनिँदैछ। हाम्रो पार्टी कमिटीबाट श्रमदान गर्दैछौँ होइन, त्यसरी भवन बनिने हो।
दसैँसम्ममा तयार गर्ने लक्ष्य।
सकेसम्म हामी अब आजदेखि लाग्यौँ, दसैँसम्म तयार गर्ने हो। अब कामको प्राविधिक कुराले कहिलेकाहीँ होइन तलमाथि
भनेपछि उहाँहरूले केही गर्नु परेन, तपाईँहरूले भवन सब कम्प्लिट गरेर दिनुहुन्छ।
कम्प्लिट गरेर।
कति तले घर हो, कस्तो हो?
यो घरको डिजाइन चाहिँ अहिले भएको छैन, भर्खर उहाँको परिवार अट्ने एउटा टोइलेट, तिनवटा कोठी होइन, त्यो भवन बनिँदैछ भन्ने हाम्रो एउटा सल्लाह।
सुरु गर्नु हो।
हजुर। त्यहाँ त्यो चिलाउने त्यो बाटोको माथि छ नि त्यहाँदेखि यो बाँसको बाँस आधारको यतापट्टि एउटा यहाँ माथि।
यहाँ चाहिँ तपाईँको घर बन्छ?
हजुर।
दाजु नमस्ते। सबैजनालाई नमस्कार है।
नमस्कार, खुसी लागेको छ नि दाजु।
हजुर, धेरै खुसी।
के भन्न चाहनुहुन्छ?
म धेरै सबैजनालाई होइन सहयोग गरेकोमा उहाँहरूलाई सबैलाई नमस्कार भन्न चाहन्छु। धेरै धेरै खुसी छु।
अब आजदेखि घर बनाउनु सुरु गर्नु भएको छ, कति दिन लाग्ने रहेछ त यो घर बनाउनु? कहिलेसम्म सक्नुहुन्छ?
अब खै कति दिन लाग्छ होइन, दसैँसम्म चाहिँ उहाँहरूले बनाउने भन्नुहुँदैछ।
दसैँमा तपाईँलाई घर यो बनाएर हस्तान्तरण गर्ने भन्नुहुन्छ उहाँहरूले।
हजुर। यो जग्गा उपलब्ध कृष्ण कुमार राई।
कति जग्गा हो?
कति रोपनी छ त्यो ठाउँमा है?
7 रोपनी लगभग।
50 रोपनी छ होला।
7 रोपनी।
कतिसम्म हो?
यो माथि रोपनीले अनि
सरोज माथि एरिया।
त्यो चिलाउने भन्दा पनि माथि पर्छ।
चिलाउने चाहिँ यो एउटा चाहिँ उँधोको हो होइन, त्यहाँदेखि उँभोको चाहिँ उँभैको माथि जग्गाको
त्यहाँ
त्यो बाँसघारी
बाँसघारी चाहिँ लगभग अहिले उता पुगिसकेको छ, यतै रोपेको रोपेको चराको गाउँको हो होइन।
रोडमै रहेछ, जस्तो राम्रो ठाउँमा रहेछ होइन प्रकाश दाइ?
अनि यता उँधो अलिकति नै पर। हजुर।
खुसी हुनुहुन्छ बडो।
अनि घर बनाइदिनु हुने समूह व्यक्ति के छ नेतृत्व गर्नुहुने?
कसले बनाइदिनु हुने यो?
यो चाहिँ सुदन मन्त्री सुदन दाईको सुदन किराँतीको संयोजकत्वमा।
ए, सुदन किराँती संयोजक।
यो भोजपुरको प्रतिनिधि सभा सदस्य होइन, उहाँको पहलमा चाहिँ यहाँ घर बन्दैछ प्रकाश तामाङको परिवारको लागि। कृष्ण राईले जग्गा उपलब्ध गराउनु भयो।
नमस्ते।
कति जग्गा हो?
12 रोपनी कति आना छ
12 रोपनी धनीपुर त्यति छ, उहाँलाई उपलब्ध गराउने कति हो त?
धनीपुर्जामा। धनीपुर्जामा चाहिँ 12 रोपनी भन्दा बढी छ।
सबै टोटल लिने हो।
सबै सबै।
सबै दिनुहुने यो फाइल सबै।
अहिले यो चाहिँ हाम्रो प्रकाश
यो फाइल चाहिँ सबै हो।
ल बधाई छ।
स्वागत छ। म नेकपा माओवादीको नगर अध्यक्ष है। ल सम्पूर्ण तपाईँहरूलाई
ल ताली है, ताली ल।
एकदमै खुसीको खबर, सबैले एकदमै चासो राखिराख्नु भएको थियो देश विदेशबाट। छिटै नै हाम्रो प्रकाश तामाङ दाईको लागि चाहिँ
अनि यो भवन चाहिँ कसले बनाउने हो?
घर बनोस् भन्ने।
भवन चाहिँ हाम्रो अनुरोधमा, पार्टी कमिटीको अनुरोधमा सुदन किराँतीले को पनि पहलमा यो भवन बनिँदैछ। हाम्रो पार्टी कमिटीबाट श्रमदान गर्दैछौँ होइन, त्यसरी भवन बनिने।
दसैँसम्ममा तयार गर्ने लक्ष्य।
सकेसम्म हामी अब आजदेखि लाग्यौँ, दसैँसम्म तयार गर्ने हो। अब कामको प्राविधिक कुराले कहिलेकाहीँ होइन तलमाथि
भनेपछि उहाँहरूले केही गर्नु परेन, तपाईँहरूले भवन सब कम्प्लिट गरेर दिनुहुन्छ।
कम्प्लिट गरेर।
कति तले घर हो, कस्तो हो?
यो घरको डिजाइन चाहिँ अहिले भएको छैन। भर्खर उहाँको परिवार अट्ने एउटा टोइलेट, तिनवटा कोठी होइन, त्यो भवन बनिन्छ भन्ने हाम्रो एउटा सल्लाह।
सुरु गर्नुभयो।
हजुर। त्यहाँ त्यो